बिरुवाहरू आज हामी कालिका सामुदायिक वनको यो परिसरभित्र वृक्षारोपण गर्दैछौँ। यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ। यहाँहरू सबैलाई हामी शब्दपुष्पद्वारा स्वागत सहित आजको विविध कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्दछौँ। आज यस कार्यक्रममा हामीसँगै स्थानीय स्काउटका आदरणीय व्यक्तित्वहरू, भाइ बहिनीहरूको पनि आगमन भएको छ। त्यसै गरी जीवन विज्ञान परिषदले पनि यस कार्यक्रममा सहभागिता जनाएको छ। त्यसै गरी देवचुली जेसिस रजहर जेसिसले पनि कार्यक्रममा सहभागिता जनाएको छ। त्यसै गरी लायन्स क्लब अफ रजहर सिटीले पनि यस कार्यक्रममा सहकार्य गरेको छ र सबै सबै सङ्घ संस्था र स्थानीय व्यक्तित्वहरू, सिङ्गो कालिका सामुदायिक वन र यस क्षेत्रका उपभोक्ताहरूको पनि आगमन भएको छ। सबै सबैलाई यस कार्यक्रममा म सत्यराज अधिकारी हार्दिक स्वागत तथा यो बिहानीको अभिवादन गर्न चाहन्छु। संस्था देवचुली नगरपालिका र सिङ्गो विकास प्रेमी हामी सबैका आदरणीय व्यक्तित्व देवचुली नगरपालिकाका श्रद्धेय नगर प्रमुख हरिप्रसाद नेउपानेजीलाई सविनय कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ अत्यन्त विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म यति बेला आसन ग्रहणको लागि कृषि ज्ञान केन्द्र नवलपुर बर्दघाट संस्था पूर्वका श्रद्धेय आदरणीय सर कुलप्रसाद तिवारी सरलाई म कार्यक्रममा विशिष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अशोक कोइराला सरको पनि आगमन भएको छ। सरलाई ससम्मान आसन ग्रहण पनि म यस कार्यक्रममा विशेष आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी देवचुली नगरपालिकाका श्रद्धेय वडा नम्बर 1 का अध्यक्ष प्राकृतिक चिकित्सालयबाट पाल्नुहुने कोषाध्यक्ष नेत्रबहादुर पाण्डे र व्यवस्थापक हरि सापकोटाज्यूलाई पनि र लायन्सका सम्पूर्ण मित्रहरूलाई पनि
उताबाट यता उताबाट यता।
पूर्वै फर्किने के?
उताबाट यता।
हो, पूर्वै फर्केर
जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वृक्षारोपण गर्नको लागि अगाडि बढ्नु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
हामीले देवचुली नगरपालिका एउटा कृषि र पर्यटनको एउटा सम्भावना बोकेको एउटा यो नगरपालिका भएको हुनाले हामीले यसलाई कृषि हबको रूपमा विकास गर्न चाहन्छौँ, पर्यटन हबको रूपमा हामी विकास गर्न चाहन्छौँ र यसले आत्मनिर्भर कृषिको रूपमा पनि हामी विकास गर्न चाहन्छौँ। यस मानेमा हामी देवचुली नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूलाई आह्वान गर्यौँ। हामीले सबै वनलाई आह्वान गर्दै गर्दा केही वनका अध्यक्षज्यूहरूले आफ्नो प्रस्ताव पेश गर्नुभयो, जसमध्ये कालिका वनले प्रस्ताव पेश गरे पश्चात हामीले देवचुली नगरपालिका वडा नम्बर 16 अन्तर्गत कालिका वनबाट हामीले फलफुल तथा बिरुवा रोपणको कार्यक्रम हामी आज सुरु गरेका छौँ। यसलाई निरन्तर रूपमा बाँकी प्रस्तावना रहेका वनहरूमा पनि हामी अगाडि बढ्नेछौँ र देवचुली नगरपालिकाका समग्र वनमा सम्भावना अध्ययन गरेर त्यहाँ के उत्पादन हुन सक्छ ती कुराको पहिचान गरेर हामी कुनै पनि जमिनलाई अब खाली राख्ने छैनौँ। त्यो कुरामा साथ सहयोग स्थानीय संघ संस्था, राजनीतिक दलका प्रमुखजीहरू र सबै सहकारी, यहाँका ब्याङ्कहरू सबैले यसमा सहयोग पुर्याउनु छ भन्ने कुरा हामीलाई विश्वास छ। हामी विभिन्न चरणमा यो कार्यको निम्ति हामी विभिन्न ब्याङ्कहरूसँग, विभिन्न सहकारीहरूसँग हामी छलफल परामर्श गरेका छौँ। यो बिरुवा रोप्ने काम आज भएको छ, तर यसको संरक्षण गर्ने कुरा हाम्रो प्रमुख दायित्व र चुनौती हो। मैले आदरणीय अध्यक्षज्यू, सामुदायिक वन, कालिका सामुदायिक वनका आदरणीय अध्यक्ष सुदर्शन लामिछानेज्यूलाई मैले के अनुरोध गर्न चाहन्छु भने, आज हामीले यो भव्य उपस्थितिको साथ हामीले एउटा बिरुवा वृक्षारोपण, फलफुल रोपण कार्यक्रम सम्पन्न गर्दैछौँ। यसलाई संरक्षण गर्ने हाम्रो मुख्य चुनौती र एउटा सम्भावना पनि हो। हामीले यसलाई सम्भावना रूपमा हामी ल्यायौँ भने यो एउटा मुख्य फलफुल एउटा हबको रूपमा हामीले यसलाई देख्न सक्छौँ। यो संरक्षण गर्ने तपाईँ हाम्रो दायित्व रहन सक्छ। त्यसो भएको कारणले गर्दा मैले यसलाई संरक्षणको पाटोलाई यहाँले ध्यान पुर्याउनु हुनेछ। आज हामीले वृक्षारोपण गरेका छौँ। हामीले सामान्य खाडल खनेर हामीले बिरुवा रोपेका छौँ, तर वरिपरि त्यसलाई झाडी पन्छाउने कुरा हाम्रो बाँकी नै छ। त्यसो भएको कारणले गर्दा यसलाई वृक्षारोपण मात्रै गर्ने भन्दा पनि यसको संरक्षणको पाटोलाई पनि, यसको गोडमेलको पाटोलाई पनि हामीले ख्याल पुर्याउनेछौँ। यसको मलको कुरा होला, यसको जलको कुरा होला, यसलाई कसरी व्यवस्थित गर्ने र यी सबै बिरुवा हामीले जति रोपेका छौँ सबैलाई हुर्काउनको निमित्त हामीले ध्यान पुर्याउन छ। र मैले अनुरोध गर्न चाहन्छु, हामीले जति पनि बिरुवा रोपण गरेका छौँ हामी यी बिरुवालाई संरक्षण गर्नेछौँ। यसलाई यहाँहरूले 100% संरक्षण गर्न सक्नुभयो भने देवचुली नगरपालिकाले पुरस्कार सम्मानको पनि व्यवस्था गरेको छ। मलाई लाग्छ यी बिरुवाहरू संरक्षण गर्न निमित्त कालिका सामुदायिक वन सफल हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। भोलिका दिनहरूमा हामीले यहाँको अवलोकन गर्दै गर्दा, यो ठाउँको अवलोकन गर्दै गर्दा हामीले खुसी व्यक्त गर्न पाउनेछौँ, सम्मान हामीले व्यक्त गर्न पाउनेछौँ र पुरस्कार दिन पनि हामी पाउनेछौँ। यो कुराको विश्वास सहित आदरणीय व्यक्तित्वहरू सबै उपस्थित भएर यो कार्यक्रममा सहभागी जनाइदिनु भयो। उपस्थित आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्दै भोलिका अभियानहरूमा यहाँले समग्र देवचुली नगरपालिका सबै वडामा, सबै सामुदायिक वनहरूमा, सबै खाली ठाउँहरूमा हामीले वृक्षारोपण, घाँस रोपण, अन्य अन्न बाली तरकारी के सम्भावना हुन सक्छ ती कामहरू हामी सबै सामूहिक रूपमा गर्दै जानेछौँ। यसमा सबैको अपनत्व हुनेछ, सबैको यो पहिचान हुनेछ। यस काममा, यस असल काममा हामी सबै लाग्नेछौँ र देवचुली नगरपालिकालाई हराभरा हरियाली नगरपालिकाको रूपमा विकास गर्ने कुरामा यहाँ सबैको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम सफल भएको मैले महसुस गर्दै उपस्थित सबै आदरणीय व्यक्तित्वलाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले सामुदायिक संस्थागत र वित्तीय सामाजिक नागरिक सङ्घ संस्थाहरूसँगको सहकार्यलाई नगरपालिकाले जोड दिएको बताएका छन्। शुक्रबार देवचुली 16 स्थित कालिका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा आयोजित बृहत फलफुलका बिरुवा रोपण कार्यक्रममा बोलेका नगर प्रमुख न्यौपानेले देवचुलीवासीलाई उत्पादनसँग जोड्दै आर्थिक सशक्तिकरणमा डोर्याउन यस्ता सङ्घ संस्थाहरूको सहकार्य, सक्रियता, सहभागिता महत्त्वपूर्ण हुने आशय व्यक्त गरेका हुन्। खाली जमिनको उपयोगिता, अतिक्रमित सार्वजनिक जग्गाको संरक्षणलाई समेत महत्त्व दिएको बताएका न्यौपानेले सार्वजनिक सम्पत्तिको संरक्षणमा राजनैतिक नागरिक समाजको सकारात्मक र रचनात्मक भूमिकाको अपेक्षा पनि गरेका छन्। मध्यवर्ती वन क्षेत्रको खाली र केही अतिक्रमित वन क्षेत्रमा देवचुली नगरपालिका र कालिका मध्यवर्ती सामुदायिक वनको आयोजनामा करिब 1500 बिरुवा रोपिएको कृषि शाखा देवचुलीले जनाएको छ। 15 थरीका फलफुल तथा औषधीय गुण भएका रुखका बिरुवा एकै दिन रोपेर सकिएको आयोजक कालिका वनका अध्यक्ष सुदर्शन लामिछानेले बताए। 27 हेक्टर क्षेत्रफलमा फैलिएको वनका 415 बढी उपभोक्ता सदस्य रहेको सामुदायिक वनका उपभोक्ताहरूको सक्रिय सहभागितामा एकै पटक बृहत वृक्षारोपण गरिएको अध्यक्ष लामिछानेले जानकारी दिए। भीमसेन माविबाट स्काउट र बाजासहित पुगेका विद्यार्थी बाजागाजा र स्काउट परेडका बीच वृक्षारोपण भएको हो।